तुङ्गभद्रा नदीको तटमा आत्मदेव नामक ब्राह्मण निवास गर्नुहुन्छ। आत्मदेवजी अत्यन्त धनाढ्य हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, विद्वान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। उहाँको घरमा एउटी पत्नी छिन्, पत्नीको नाम हो धुन्दुली देवी। धुन्दुलीको स्वभाव बडो विचित्र छ महाराज। जबसम्म चार घरमा लडाई गराउँदैन थिइन् तबसम्म उनलाई भोक प्यास निन्द्रा लाग्दैन थियो। यो धुन्दुलीको प्रसङ्ग कथामा किन आएको थाहा छ हजुरलाई? धुन्दुलीको कथा जसले सुन्छ नि त्यो मनुष्यले आफ्नो जीवनलाई निहाल्दछ, निहालेर हेर्छ र सिक्ने कोसिस गर्दछ कि हामीहरूले धुन्दुली जस्तो आचरण गर्नु हुँदैन। भागवतमा अरू पनि धेरै प्रसङ्ग आउनेछन् र हजुरहरूले सुनेर के आफूले जीवनमा धारण गर्ने कुन आचरणलाई हामीले जीवनमा धारण नगर्ने त्यो हजुरहरूले आफै पत्ता लाउने विषय हो। प्यार से बोलो। आज धुन्दुली देवी यस्ती आचरण के छिन्। त्यसपछि आत्मदेवजी विचार गर्नुहुन्छ, हाम्रो घरमा सबै कुरा छ, केही कुराको कमी छैन, तर एउटा सन्तानको कमी छ। सज्जनवृन्द, जुन घरमा समस्त धन धान्य सम्पत्ति ऐश्वर्य छ त्यो घरमा यदि सन्तान छैन भने त्यो घर सुना सुना लाग्छ, त्यो घरमा रौनक हुँदैन, त्यो घर उज्यालो देखिँदैन। जुन घरमा साना साना बालबच्चाको किलकारी गुन्ज्दछ, साना साना बालबच्चा हुन्छन्, त्यो घरका बडे बुजुर्ग बुढे मातापिता पनि प्रसन्न रहन्छन्। हाम्रो नाति हाम्रो नातिनी भन्दै दिनरात खेलाउनुहुन्छ, आनन्दमा रहनुहुन्छ। तर आज आत्मदेवजीको घरमा बालक छैन। एक दिन ब्राह्मण आत्मदेवजी विचार गर्नुहुन्छ, मेरो घरमा सन्तान छैन, भगवानले जीवनमा सबै कुरा दिनुभयो, केही कुराको कमी भएन, तर एउटा सन्तान दिनुभएको भए भगवानको के नै जान्थ्यो र। आज आत्मदेवजी अत्यन्त चिन्तित हुनुभयो र एक समय आत्मदेवजीले विचार गर्नुभयो, यस्तो जीवन जिउनुभन्दा त मर्नु नै बेस भनेर आत्महत्या गर्नको लागि घरको नजिकमा एउटा कुवा थियो, त्यहाँ गएर बस्नुभएको छ। कुवाको नजदिकमा बसेर रोइराख्नु भएको छ, खुब रुँदै हुनुहुन्छ। त्यो दृश्यलाई देखेर एउटा साधु बाबा आउनुभयो। अब जो व्यक्ति जस्तो हुन्छ त्यसले सबैलाई त्यस्तै देख्छ। भनिन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। साधु बाबा आउनुभयो, आत्मदेवजीलाई देख्ने बित्तिकै विचार आयो, रोइराख्नु भएको छ। हेर्दा विद्वान ज्ञानी पण्डित देखिनु भएको छ स्वरूपले, तर यति धेरै दुखी, यति रोइराख्नु भएको छ। कारण केवल एउटा मात्र होला, भगवानको भजन गर्नुभयो होला, भगवानले दर्शन दिनु भएन, त्यसै कारण रोइराख्नु भएको छ। यो सोचले सम्झाउनु भयो, हजुर चिन्ता नगर्नुहोस्, भगवान करुणा सागर हो, भगवान भक्तवत्सल हुनुहुन्छ, एक दिन हजुरलाई दर्शन अवश्य दिनुहुनेछ, चिन्ता नगर्नुहोस्। आत्मदेवजी भन्नुहुन्छ कि महाराज, म भगवानको लागि रोकै होइन, म त सन्तानको लागि, बच्चाको लागि रोइरहेको छु। सुन्ने बित्तिकै साधु बाबा सम्झाउनुहुन्छ कि महाराज, संसारमा हजुरलाई कसैले पनि सुख दिँदैनन्। आज हामीहरूलाई लाग्छ यदि सन्तान भए भने सन्तानले सुख देलान्, हैन, छोरा छोरीले सुख देलान्। यदि हजुरको संस्कार राम्रो छ भने छोराछोरीले सुख दिन्छन्। यदि हजुरले बच्चैदेखि आफ्नो बालकलाई संस्कारवान बनाउनु भएको छैन भने तिनीहरूले भविष्यमा सुख दिँदैनन्। तर यो संसारको नियम नै यस्तै छ। मातापितालाई संसारभरि सबैभन्दा धेरै माया आफ्नो सन्तानको लाग्छ। यदि सन्तान असल भए त ठिकै हो, तर सन्तान ज्ञानी असल छैनन् भने मातापितालाई दुःख दिन्छन्, कष्ट दिन्छन्। धेरै कुरा सम्झाउनु भयो साधु बाबा आत्मदेवजीलाई सम्झाउँदै भन्नुहुन्छ कि महाराज, छोरा छोरी भए पनि हजुरलाई सुख मिल्नेवाला छैन र म हजुरको ललाटमा निधारमा हेरेर भन्दैछु, हजुरको भाग्यमा एक जन्म तो क्या 7 जन्मसम्म सन्तान सुख नै छैन, म कसरी दिउँ? आत्मदेवजी महाराज जिद गर्दै भन्नुहुन्छ कि मुनिवर, साधु सन्तको वाणी त सत्य हुन्छ, यदि हजुरले चाहनुभयो भने मेरो घरमा सन्तान अवश्य हुनेछ, हजुर मलाई सन्तान प्रदान गर्नुहोस्, यदि दिनु भएन भने म आत्महत्या गर्नेछु र त्यो पाप कसलाई लाग्छ? हजुरलाई नै लाग्नेछ। प्यार से बोलो,
राधे राधे।
थोडा जोड से बोलो न, त्यो पाप हजुरलाई लाग्नेछ। साधु बाबा भन्नुहुन्छ कि महाराज, यस्तो जिद नगर्नुहोस्, यदि हजुरले जुन मन संसारमा लगाइराख्नु भएको छ त्यो मनलाई संसारबाट हटाएर भगवानको चरण कमलमा लगाइदिनु भयो भने हजुरको बेडा पार हुन्छ, हजुरको उद्धार हुन्छ। यति कुरालाई किन नबुझ्नु भएको? बार बार सम्झाउनु भयो। आत्मदेवजीले आत्महत्या गर्ने निर्णय लिनुभएको छ। हजुरलाई म निवेदन गर्न चाहन्छु, जीवनमा चाहे जतिसुकै ठुलो दुःख आओस्, चाहे जतिसुकै ठुलो कष्ट किन नआओस्, आत्महत्या गर्ने निर्णय कहिले पनि लिन हुँदैन।